कुरा मेरो होइन, तर मबाट टाढा छैन। हुन त जमाना नै यस्तो आइसक्यो, बाटोमा हिँड्नै डर लागिसक्यो। बाबा भन्ने गर्नुहुन्छ घर समयमा आउनुपर्छ छोरी, तर यहाँ त मध्य दिनमा बाटोमा हिँड्दै गरेकी 9-10 वर्षीय बहिनी बाटैबाट हराएर लास मकैबारीमा भेटिसक्यो। आमा भन्नुहुन्छ डाक्टर बन्नुपर्छ छोरी, तर यहाँ त आफ्नै ज्यान बचाउन हम्मे हम्मे भइसक्यो। खै के हुँदैछ हाम्रो यहाँ? आजकल त पल पल कदम कदम त्रासै त्रासले गाँटिसक्यो। अब त यस्तो पनि सुन्दैछु, आफ्नै छोरी बाबुसँग डराएर गाउँ गाउँमा गुहार माग्नु पर्ने अवस्था आइसक्यो। दिनानुदिन यस्तो हुँदै गयो कि हरेक सम्बन्धलाई शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था आइसक्यो। पानी पँधेर मेलापात घाँस दाउराको त कुरै छोडौँ, आफ्नै घरमा सुरक्षित छैनन् नारी। हुन त सौन्दर्यको प्रतीक भनेर चिनिन्छन् नारी, तर बाँच्नैका लागि भए पनि हिँड्नुपर्ने भयो नारीले आफ्नो सौन्दर्य बिगारी। अलिकति दुःख त मलाई यस मानेमा लाग्छ, जुन मुलुकको सर्वाधिक शीर्ष स्थानमा आमा हुनुहुन्छ त्यही मुलुकका छोरीहरू शोषित, पीडित र दुखी छन्, तर पनि आमा नतमस्तक हुनुहुन्छ। पटक पटक पत्रकार मित्रहरूले यस्ता अनेकौं घटना परिघटनाहरूलाई समाजमा उजागर गर्दै सरकारको आँखासम्म पुर्याइदिँदा पनि सही निष्कर्ष निस्किन सकेको छैन। किन मिसाइन्छ यस्ता गम्भीर विषयमा राजनीति? यस्तै राजनैतिक खिचातानीकै कारण पीडित पक्षले उचित न्याय पाएको देखिँदैन। मुख्य विषय नै ओझेलमा पर्दै जान्छ। अनि यस्तो हो त हाम्रो कानुन? अपराधीलाई कानुनको कटघरामा उभ्याउन सकिँदैन? किन बढ्दैछन् यस्ता अपराधी गतिविधिहरू? यस्तो जटिल विषयको सूक्ष्म अध्ययन हुनुपर्ने होइन? के हेर्दैछ अपराधी महाशाखाले? कसले हेर्ने नारीको दर्दनाक पीडालाई? अब कसरी गरौँ सुरक्षाको आशा हामीले? सुरक्षाकर्मीकै सुरक्षामा प्रश्न चिन्ह लागिसक्यो। विश्वमा कहाँ खोजौँ शान्ति? अब शान्ति क्षेत्रमा नै शान्ति।